मेरो भयो छोएपछि है, हातमा अट्दैन, छोएपछि मेरो भयो। छोएपछि मेरो भयो।
जय माटो, जय माटो।
संस्कृति पार्टी जिन्दाबाद! संस्कृति पार्टी साम्पाङ जिन्दाबाद! हर्क साम्पाङ जिन्दाबाद!
उत्पादनमुखी एक हौ, आत्मनिर्भर बन्न एक हौ।
जिन्दाबाद। जय हर्क साम्पाङ। हामी पनि।
जय माटो, जय देश, जय श्रमदान।
जय श्रमदान।
धान रोपिँदैछ है, धान। जय श्रमदान। जय माटो, जय देश। जय श्रमदान।
जय श्रमदान।
यता माथि बिउ छ भने बिउ माग भएछ, बिउ यता बिउ सकेको अवस्था हो, बिउ सकेको अवस्था छ, बिउ छ।
तपाईँहरू सम्पूर्णलाई नमस्कार।
नमस्ते, नमस्कार।
नमस्ते। जय माटो।
हजुरहरू यहाँनिर चुलाचुली 3 नम्बरमा धान रोप्नका लागि आउनुभएको छ माननीय हर्क साम्पाङज्यूसँग। कतिजनाको टोली हुनुहुन्छ इलामबाट?
अब हामी प्रतिनिधिमूलक चाहिँ आइरहेको छौँ। अब हाम्रो इलाम नगरपालिका, इलाम भनेको चाहिँ जम्मा 10वटा क्लस्टरमा 4टा नगरपालिका 6वटा पालिका हो। त्यसमा सबै पालिकाबाट चाहिँ प्रतिनिधिमूलक पार्टीबाट चाहिँ आउनुभएको छ। तर हामी छरिएर विभिन्न क्षेत्र र बाटोहरू नमिलेकोले गर्दाखेरि हामी जिल्लाकै नगरपालिकाभित्रको बासी भएकोले गर्दाखेरि उहाँ चाहिँ श्रम संस्कृति पार्टीको जिल्लाको चाहिँ एक प्रकारको उहाँ पनि होनहार बहिनी हुनुहुन्छ, के अरे विष्णु राई, उहाँ केन्द्रीय सदस्य लक्ष्मी राई र उहाँ चाहिँ युवा सङ्गठन प्रदेश 1 को अर्थात् कोशी प्रदेशको उहाँ उपाध्यक्ष हुनुहुन्छ र म पार्टीको जिल्ला उपाध्यक्ष। र हामी चाहिँ जिल्लामै बस्ने भएकोले गर्दाखेरि हामी इलाम जिल्लाको नगरपालिकाभित्रबाट आएको हामी 3 जना हो। उहाँ चाहिँ सूर्योदय नगरपालिकाबाट बिलङ गर्नुहुन्छ। र अब हाम्रो एक प्रकारले या कृषि क्रान्तिकै लागि चुलाचुलीले यो काम गरेको अत्यन्तै राम्रो हो र सुदूर पूर्वबाट एउटा क्रान्तिको चाहिँ एउटा उद्घोष भएको छ। यसलाई सफल बनाउनुको लागि हर तरह जिल्लाको पार्टीको चाहिँ उपाध्यक्षको हैसियतले हामीले यसलाई पुरा गर्नुपर्छ भन्ने अभिप्रायले हामीले धेरै सबै क्लस्टरलाई चाहिँ हामीले चाहिँ आह्वान गरेका छौँ। र मलाई लाग्छ अब पार्टीको केन्द्रीय अध्यक्ष आउँदै गर्दाखेरि इलामको चाहिँ अब पालिकाहरू नगरहरू सबै नै उपस्थिति नहुने कुरै भएन र यो एकदम सराहनीय छ, राम्रो छ भन्ने कुरो हाम्रो सुदूर पूर्वबाट एउटा एक प्रकारले क्रान्ति नै भएको छ, कृषि क्रान्ति। यसले चाहिँ हामीलाई केमा खुसी दिलाएको छ भन्दाखेरि अब हामी उत्पादनमा जोड्यौँ भने हाम्रो देश पराधीन हुन्छ र स्वाधीन हुनुको लागि यसरी संयुक्त रूपमा क्रान्ति गरेर उत्पादन भएकोले चाहिँ यहाँका गरिब दरिद्र दुखीहरूलाई पनि हामीले सहायता गर्नु सक्छ पार्टीले भन्ने एउटा उदाहरण हामीले पेस गरिरहेको छौँ। र अबको 3-4 महिना पछाडि यसको रिजल्ट जब उत्पादन भएर चाहिँ बाहिर आइसकेपछि त्यो उत्पादन भएको चिजले चाहिँ हामीले चाहिँ जुन चिजमा हाम्रो अभिप्राय पार्टीको एउटा बटम लाइनले के भन्छ भन्दाखेरि सबैको बाँच्ने अधिकार हक हुन्छ भन्ने कुरो, उहाँ नहुनेलाई चाहिँ यो पार्टीले चाहिँ दिन्छ भनेर हाम्रो चाहिँ पूर्व यहाँको भनौँ चुलाचुली गाउँपालिकाका हाम्रो पार्टी अध्यक्षले चाहिँ उद्घोष गरेका छ। त्यो चिजले सार्थकता पाओस् र यसले चाहिँ नेपालभरिकै सम्पूर्ण नेपालीहरूलाई चाहिँ यस्तो खालको म्यासेज जाओस् भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। र यो तपाईँहरूले पर्खनुहोस्, निश्चय पनि यसले चाहिँ हामीले कहीँ न कहीँ यहाँ यसले चाहिँ एउटा उदाहरणीय बनेर चाहिँ पक्कै पेस गर्नेछ भन्ने कुरो हो। र अब 4 महिना पछाडि यो फसल पाक्छ, धान पाक्छ, त्यस पछाडिको यदि यो श्रम संस्कृति पार्टीले चाहिँ हामीले पूर्व घोषित गरेको चिजमा उहाँहरूले काम गर्नु भएन, चुलाचुलीले गरेन भने हामी फेल। तर उत्पादन भएर चाहिँ बाहिर आइसकेको चाहिँ जुन धानले चाहिँ गरिब दुखीको चाहिँ घरमा पुगेर उसको चुलो जल्छ भने यसले चाहिँ रिजल्ट दियो भनेर तपाईँहरूले अपेक्षा गर्नुहोला भन्नु चाहेँ। जय श्रम संस्कृति पार्टी।
हुन्छ, जस्तो कि अब अहिले नेपाल कृषि प्रधान देश त हो, तर यहाँनिर विभिन्न खेती उत्पादनमूलक खेतीहरू चाहिँ अहिले घट्दै गइरहेको छ। त्यसमा त्यो बढाउनको लागि, त्यसलाई नियन्त्रण गराउनको लागि चाहिँ श्रम संस्कृति पार्टीले केही नियमहरू ल्याउने, त्यस्तो अभियान सञ्चालन गर्ने गर्नुभएको छ कि छैन?
एउटा एक प्रकारले हामीले हरेक पालिकाहरूमा अब हाम्रो पार्टीको त एउटा बटम लाइन, केन्द्रीय पार्टीको चाहिँ बटम लाइनै हो। हरेक क्षेत्र पालिकामा चाहिँ एउटा फ्याक्ट्री होस्, त्यहाँ उत्पादन भएको चिजलाई चाहिँ होइन प्रशोधन गरेर त्यो चिज चाहिँ यहीँ बजार पाओस् भन्ने खालको हाम्रो पार्टीको बटम लाइन हो।
जस्तो कि यो हरेक क्षेत्रमा एउटा फ्याक्ट्री हुने बनाउने कुरा छ, यो चाहिँ सम्भव छ जस्तो लाग्छ तपाईँहरूलाई?
हामी जब अब स्थानीय चुनाव नै भइरहेछ र यो स्थानीय चुनावमा यदि नेपालका हरेक पालिका नगरहरूले हामीलाई त्यो ठाउँमा पुर्याएर रिजल्ट गर्ने ठाउँमा हामीले विनर गर्यो भने हाम्रो बटम लाइन हो, पार्टीको बटम लाइन हामी छोडेर तलमाथि गर्नु सक्दैन। निश्चय पनि हामी उत्पादन र त्यो उत्पादनलाई चाहिँ होइन, अर्थात् त्यसलाई चाहिँ कुनै ठाउँमा आलु हुन्छ, कुनै ठाउँमा मकै हुन्छ, त्यो चिजहरूलाई चाहिँ सड्न नदिनुको लागि, बिग्रन नदिनुको लागि कुनै फलफुल हुन्छ, त्यस्तोहरूलाई चाहिँ उत्पादनसँग जोडेर कृषकहरूलाई चाहिँ एउटा बजारमुखी गर्नुको लागि हामीले एउटा फ्याक्ट्री चाहियो, एउटा कोल्ड स्टोर चाहियो, जम्मा त्यो सञ्चित गरेर चाहिँ उनले चाहिँ बजार पाओस् भनेर चाहिँ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीकी केन्द्रीय सदस्य लक्ष्मी राईज्यू। उहाँसँग म आज केही कुराकानी गर्न गइरहेकी छु। स्वागत छ।
धन्यवाद। तपाईँहरूको यो के अरे उसमा बोल्नु पाउँदाखेरि एकदमै खुसी छु म र फर्स्ट टाइम म यहाँनिर चुलाचुलीमा चाहिँ आइरहेको छु।
फर्स्ट टाइम पनि आउनुभएको छ र सँगसँगै माननीय हर्क साम्पाङज्यूलाई पनि लिएर आउँदै हुनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ यति बेला?
एक्साइटेड त एक्साइटेड नै छु म। यो फर्स्टचोटि आउनु पाउँदाखेरि एकदमै खुसी लागेको छ होइन। यहाँको वातावरणसँग घुलमिल हुन पाइयो र हाम्रो केन्द्रीय अध्यक्षज्यू चाहिँ धरानबाट आउँदै हुनुहुन्छ, हामी चाहिँ इलामबाट आएको छौँ, हिजै आएको हामी त होइन। अब बाटो यति उयो छ कि हाम्रो त्यो राजदलीमा चाहिँ बाटो पुरा टुक्रिएको छ क्या। अनि हामी यताबाट घुमेर आउँदाखेरि चाहिँ माथि इलामबाट झापा आउनुलाई चाहिँ त्यो टाइममा चाहिँ धरान पुगिन्थ्यो क्या, त्यस्तो गाह्रो भइरहेछ बाटो।
अब त्यो बाटो अहिले अब नेपालको विभिन्न हिमालयन क्षेत्रतिर चाहिँ धेरै जसो बाटोहरू बिग्रिरहेको छ। यसमा चाहिँ सरकारको कतिको हात छ जस्तो लाग्छ तपाईँलाई?
यो बाटो बिग्रिनुमा एकदमै सरकारको त अब हात भन्दा पनि अब भौगोलिक स्थितिको कारणले त्यस्तो भइरहेको छ।
बाटो नबनाएको कारणले पनि हुन सक्छ।
तर सरकारको चाहिँ एकदम कमी कमजोरी चाहिँ छ, किनभने त्यो हाम्रो राजदलीको बाटो त धेरै पुरानो हो। म त बिहे गरेर आउनुभन्दा अगाडिदेखि नै त्यो समस्या हो क्या। त्यो भएर त्यसमा चाहिँ धेरै वर्ष म आएकै यहाँनिर कम्तीमा 25 वर्षभन्दा बढी भइसक्यो इलाम आएको, बिहे गरेर भनौँ न, त्योभन्दा अगाडिदेखिको समस्या हो।
कति वर्ष भयो भनेपछि त्यो त धेरै समय।
भनेपछि यो समस्या धेरै पुरानो हो। यो प्रति चाहिँ अहिलेको सरकारको ध्यान जाओस् भन्न पनि म चाहन्छु।
अब तपाईँ आफै पनि केन्द्रीय सदस्य हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट, तपाईँहरूको पार्टीले चाहिँ त्यो बाटोलाई समायोजन गर्नको लागि केही पहल गर्नु भएको छ कि छैन अहिलेसम्म?
अब अहिले चाहिँ हामीले पहल चाहिँ गरेको छैनौँ। अनि हामीलाई चाहिँ एउटा अफर मतलब हाम्रो जनताहरू होइन, त्यहाँको जनताहरूले चाहिँ गर्नुपर्छ भन्ने कुराहरू पनि छ। तर अहिले हामीसँग केही छैन नि त, साधन हुनु पऱ्यो, त्यहाँनिर चाहिने कुराहरू हुनु पऱ्यो होइन। श्रमदान गर्नु हामी तयार छौँ, जिल्लाभरिको हामी निकालेर हामी त्यहाँनिर श्रमदान गर्नु चाहिँ तयार छौँ।
भनेपछि दार्चुलामा, हजुर, दार्चुलामा पुल बनाए जसरी तपाईँहरूको बाटो पनि तपाईँहरू बनाउन तयार हुनुहुन्छ?
तर त्यहाँ चाहिने सामानहरू चाहियो क्या हामीलाई। तयार छौँ, हामी तयार छौँ। यहाँ हामी जहाँ जिल्लाभरिको मात्रै, हामी इलाम जिल्लामा मात्रै होइन, त्यस्तो समस्या भएको ठाउँमा हामी जहीँ गएर श्रमदान गर्न तयार छौँ। तर चाहिने इक्विपमेन्टहरू चाहिँ हामीले सरकारले दिनु पर्यो, त्यो भन्न चाहन्छु।
अब यही भिडियो मार्फत तपाईँहरूले सरकारलाई चाहिँ एउटा ध्यानाकर्षण गराइदिनुहोस् न त।
विशेष गरेर हाम्रो इलामको राजदली क्षेत्रमा चाहिँ त्यो राजदली भन्ने एउटा बाटो चाहिँ एकदमै त्यहाँ चाहिँ वर्षेनी त्यहाँ चाहिँ बाटो टुट्छ क्या। त्यो भएर चाहिँ सर्वसाधारण चाहिँ एकदमै समस्यामा परेको छ। यो विषयमा चाहिँ सरकारले ध्यान दिनु पर्यो भन्न चाहन्छु।
त्यो कारणले त खाद्यान्नहरू ल्याउन पनि गाह्रो भइराखेको होला।
एकदम गाह्रो छ, गाह्रो छ। खाद्यान्न त के, अब अहिले ग्यासको भाउ बढेर होइन सबै कुरा बढिरहेछ इलाममा अहिले हाम्रो।
त्यो चाहिँ एकदमै अभाव
त्यो बाटोकै कारणले हो कि त के कारणले त्यो चाहिँ थाहा भएन। तर अहिले एकदमै हाफ ग्यासलाई पनि कति 1500-1600 हो त्यसरी तिर्नु परिरहेछ कि हाफ ग्यासलाई।
हाफलाई भनेपछि त्यो त डबल जस्तै भयो।
अनि एकदमै समस्या छ, डबल जस्तो भइरहेछ। त्यो अब के कारणले हो, त्यो बाटोकै कारणले हो यदि हो भने त सरकारले ध्यान आकर्षण गराउनु पर्यो नि त, सरकारले होइन हेर्नु पर्यो नि त त्यो किन त्यस्तो भइरहेछ भनेर।
अब यो चुलाचुली गाउँपालिका हेर्दाखेरि एकदमै कृषि योग्य जमिनहरू हामीले देखिरहेका छौँ, क्षेत्रहरू देखिरहेका छौँ। अब यो क्षेत्रमा चाहिँ अझै उत्पादनमूलक खेतीहरू गरियो भने कतिको चाहिँ प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ एकदमै प्रभाव पर्छ, किनभने हाम्रो त श्रम संस्कृति पार्टीमा त विशेष गरेर श्रम सँगसँगै खेतीयोग्य जमिन अहिले धेरै नेपालभरि चाहिँ बाँझो हुने उयोहरू छ होइन, धेरै बाँझो भइरहेछ भनौँ न। त्यो खेतीयोग्य जमिनलाई चाहिँ भर्सक हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ उर्वरा शक्ति बढाउने होइन, खेती नै गर्ने, उत्पादनमूलक कार्यक्रमहरू ल्याउने नै हो हाम्रो कार्यक्रम नै त्यही हो। हाम्रो पछि गएर हाम्रो श्रम संस्कृति पार्टीको सरकार भयो भने हामी प्रत्येक जिल्ला, प्रत्येक वडा, प्रत्येक होइन पालिकाहरूलाई चाहिँ हामी खाली जमिनहरूलाई चाहिँ हामी खाली रहन दिँदैनौँ।
हामी खेतीयोग्य जमिन बनाएर छोड्छौँ।
अब यो तपाईँहरूले अहिले पनि तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँहरूले गाउँ गाउँमा, इलामको गाउँ गाउँमा यस्तो अब यही खेती चाहिँ तपाईँहरूले गर्नै पर्छ भन्ने खालको नियमहरू ल्याउनु भएको छ कि छैन?
अहिले नै चाहिँ हामीले नियमहरू चाहिँ ल्याइराखेको छैनौँ, किनभने हामी सरकारमा छैनौँ होइन।
भन्नाले सर्वसाधारणलाई।
तर हामीले त्यो चेत चाहिँ दिइरहेछौँ, गर्नुपर्छ है, किनभने हाम्रो नेपाल नै कृषि प्रधान देश भएको कारणले हाम्रो कामै त्यही हो, हामीले गर्नुपर्छ है भनेर चाहिँ भनिरहेछौँ, हामीले चेतना चाहिँ छरिरहेछौँ।
अब अस्ति भर्खरै माननीय हर्क साम्पाङज्यूले चाहिँ आफ्नो स्ट्याटस मार्फत श्रमदानमा नआउने मान्छेलाई चाहिँ हामी पार्टीबाट निकालिदिन्छौँ भन्ने कुरा पनि गर्नुभएको थियो, त्यसमा चाहिँ तपाईँ कतिको सहमति हुनुहुन्छ?
म सहमति छु। म त हिजो आजभन्दा 4 वर्ष अगाडिदेखि श्रमदान अनिवार्य श्रमदान गर्नैपर्छ भनेर नै म बिकुल नै फुकिरहेको छु, मैले नै पनि भनिराखेको छु होइन। श्रमदान बेगरको देश कुनै सम्भवै छैन क्या। जति पनि अहिले विश्वमा देशहरू सफल भएको छन् श्रमदान साथसाथै नै सफल भएको हो। त्यो भएर बिना श्रमदानको त यहाँ उत्पादन छैन भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यो भएर उत्पादन चाहिँ गर्नैपर्छ।
अब यो उत्पादन बढाउनको लागि नेपाल कृषि प्रधान देशलाई चाहिँ साँच्चीकै कृषि प्रधान बनाउनको लागि चाहिँ सरकारले चाहिँ के भूमिका खेलिदियोस् जस्तो लाग्छ?
अब त्यो विषयमा चाहिँ जति पनि किसानले चाहिँ उत्पादन गर्छ होइन, त्यो उत्पादन चाहिँ डाइरेक्ट सरकारसँग कनेक्ट हुनुपर्छ। त्यति नभएपछि चाहिँ किसानले गरेको जुन अहिले उत्पादन गरेछ बिचौलियाले खाइरहेछ।
बजार व्यवस्थापन पनि एकदमै कमजोर।
बजार व्यवस्थापन चाहिन्छ, त्यो बेगर हुँदैन। नत्र भने त एउटा किसानले उत्पादन गरेको कति उसले लगानी गरेको होइन, त्यो लगानी नै उसको उठ्दैन क्या, बिचौलियाले खाइदिन्छ। जस्तै एउटा मैले चाहिँ एउटा कुखुरा फार्म खोलेँ भने बिचमा त्यो बिचौलियाले सबै फाइदा जति खाइदिन्छ, उसको लगानी नै उठ्दैन। त्यो किसानमा ह्रास आउनुको मेन कारण चाहिँ त्यहाँ छ।
हो, यो समस्या चाहिँ वर्षौँदेखि भइरहेको समस्या हो होइन।
हजुर,
अब तपाईँ केन्द्रीय सदस्य हुँदै गर्दाखेरि तपाईँले आफ्नो गाउँमा चाहिँ मूल्य निर्धारण, वस्तुगत मूल्य निर्धारणहरूलाई चाहिँ कतिको फोकस गर्नुभएको छ?
त्यो चाहिँ अब अलिकति त्यो चाहिँ अब हाम्रो के भन्छ सरकार नभएको कारणले अलिकति समस्या छ। हामीले त्यसरी नियम पालना गर्नु पनि
होइन? अब स्थानीयमा अलिकति चेतना भयो भने पनि अलिक सहज हुन्छ।
त्यो त गर्ने कोसिसमा छौँ, हामी गरिराखेकै छौँ। त्यो यस्तो हुँदैन भनेर चाहिँ भनिराखेकै छौँ हामीले।
हस्, तपाईँ अब लामो यात्रा गरेर पनि आउनुभएको छ इलामबाट, तपाईँलाई आगामी दिनहरूमा राजनैतिक भविष्यको पनि एकदमै शुभकामना छ।
धन्यवाद तपाईँहरूको यो युट्युब च्यानललाई पनि, युट्युब च्यानलमा बोल्ने केही मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जय माटो।
हस् दर्शक पनि यति बेला हामी ईलाम चुलाचुली गाउँपालिका 3 मा छौँ र यति बेला हाम्रो माननीय हर्क साम्पाङज्यूको पनि आउने आगमन हुने क्रम नै छ र यति बेला इलामबाट आउनुभएको छ एकजना होनहार श्रम संस्कृति पार्टीका नेताज्यू। उहाँ चाहिँ कोशी प्रदेश 1 नम्बर प्रदेशका उपाध्यक्ष पनि हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट। स्वागत छ।
धन्यवाद छ। सर्वप्रथम हाम्रो यो पार्टीमा नेताज्यू भन्ने शब्द हुँदैन है, हाम्रो श्रमदाता हुन्छ।
श्रमदाताज्यू।
हामी यो जुन चाहिँ यो रोपाई कार्यक्रम भनेर हामी आइरहेछौँ इलाम जिल्लाबाट। इलाम जिल्लाको विभिन्न क्षेत्रबाट आउनुभएको छ, अरू बाहिर बाहिर जिल्लाबाट पनि थुप्रोजनाहरू हाम्रो श्रमदाताहरू आउनु भएको छ होइन। यसमा चाहिँ यो सूर्योदय के भन्छ चुलाचुली नगरपालिका गाउँपालिका हो, यो गाउँपालिकाले जुन चाहिँ यो अभियान चलाउनु भएको छ, यो चाहिँ तपाईँको यहाँ मात्रै नभएर देशैभरि यो उत्पादनमा हाम्रो पार्टीलाई विभिन्न पार्टीहरूले चाहिँ श्रम गरेर केही हुँदैन भन्ने अब एक खालको ट्यागहरू लगाउनु भएको छ होइन।
गाउँपालिका।
त्यो ट्यागहरू चिर्ने जुन एउटा उत्पादनमा हाम्रो पार्टी लागिसकेको छ, हाम्रो पार्टीले श्रम मात्रै गर्दैन, श्रमलाई उत्पादनसँग पनि जोडेर नेपालमा रहेको विभिन्न दिनदुखीहरू, गरिबहरू, असहायहरूलाई यो हाम्रो डिस्ट्रिब्युट हुन्छ उत्पादन भएको सँगसँगै यसले जस्तै अब विपदहरू आइलाग्छ हाम्रो अब भौगोलिक त्यस्तै अप्ठ्यारो बाढी पहिरोहरू चलेको बेलामा होइन, हामीसँग अब यो भण्डारण पनि हुनसक्छ। हामी उत्पादनमा त अब धेरै नै अगाडि बढ्दैछौँ। अब यो चुलाचुलीमा मात्रै नभएर यो देशैभरि हुन्छ, यो हाम्रो प्रदेशैभरि हुन्छ। यो सुरुवात हाम्रो पूर्वबाट भएको छ,
भनेपछि तपाईँहरूले यो इलाममा मात्र नभएर इलाम यो पूर्वको विभिन्न क्षेत्रहरूमा यो अभियान सञ्चालन गर्दै हुनुहुन्छ।
सञ्चालन हुन्छ। सञ्चालन गर्नुपर्ने यो अति आवश्यक पनि छ, यो गर्छौँ। किनभने यो 70-75 वर्षसम्म पुरानो राजनीतिक पार्टीहरूले उत्पादनमा नजोडिएको र हामीले दुःख पाएको हो नि त अहिलेसम्म होइन। त्यो भएकोले गर्दाखेरि हामी नयाँ पनि छौँ, त्यो भएर हामी उत्पादन सँगसँगै लिएर हामी अगाडि बढेर अबको केही वर्षमा हामी देशलाई आत्मनिर्भर बनाउने लक्ष्य लिएर चाहिँ अब हाम्रो काम गर्ने विचार छ।
अब अहिले सरकारमा नयाँ पार्टीबाट पनि हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। त्यो सरकारसँग चाहिँ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ कि उहाँहरूले पनि यस्तो गर्नुहुन्छ कि हुँदैन भनेर?
उहाँहरूबाट हामी विश्वस्त छैनौँ। अब तपाईँले देखिरहनु भएको छ होइन, उहाँले देशको स्वाधीनताको विपरीत बोलिरहनु भएको छ। तपाईँको सुकुम्बासीहरूलाई घटनाहरू तपाईँले हेरिरहनु भएको छ। हिजो अस्तिको दिन मात्रै एकजना हाम्रो आत्महत्या गरेर उहाँको निधन भइसकेको छ होइन। यस्तो घटनाहरू भइरहेछ। तर श्रम संस्कृति पार्टीले भनेको यो नेपालको असहाय गरिब दुखीको पार्टी हो यो। त्यहाँनिर उहाँहरूको के देखिन्छ भने हाई प्रोफाइलहरू मात्रै त्यहाँनिर त्यस्तो अवस्था देखिरहेको छ,
भनेपछि अहिले सरकारमा हुने सबै नेतृत्वकर्ताहरू हाई प्रोफाइलवालाहरू मात्रै हुनुहुन्छ।
त्यही देखिराखेको छ। होइन भने त यहाँ हामीसँग धान रोप्न आउनु पऱ्यो नि त उत्पादनमा। उहाँहरूको उत्पादन कहाँनिर छ भन्नु त?
उहाँले देशमा विभिन्न नियमहरू ल्याइराख्नु भएको छ, देशलाई विकासतर्फ मोड्नको लागि भन्दैछ नि जनताले त।
होइन, त्यो भनेर मात्रै हुँदैन नि त, होइन र? नीति नियम
के गर्न पर्यो त?
अब गरिब जनतालाई साथ दिनु पर्यो सरकार भइसकेपछि होइन। नीति नियम पनि बनाउने होला, छुट्टै कुरा भयो, त्यो चाहिन्छ। तर गरिब जनताहरूलाई उठीबास त लाउनु भएन नि त।
अब भोलिको दिनमा श्रम संस्कृति पार्टी सरकारमा भयो भने अहिलेको सरकार र श्रम संस्कृति पार्टीको सरकारमा चाहिँ के भिन्नता चाहिँ देखिन्छ जस्तो लाग्छ तपाईँलाई?
धेरै भिन्नता भइहाल्छ नि। अब हाम्रो श्रमदाताहरू फिल्डमा हामी यसरी रोपाइँ गर्छौँ, हामी देशलाई उत्पादनमा अगाडि बढाउँछौँ। मेन भनेको उत्पादन आत्मनिर्भर हुनु पर्यो। विदेशी अब हामी तपाईँको ऋण लिँदैनौँ होइन। हाम्रो अब पार्टीको बटम लाइनै त्यही छ। तपाईँको यसमा अब विभिन्न कुराहरू छ, जस्तै अब पार्टीको चाहिँ के भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा अथवा अहिले जुन चाहिँ सरकारमा भन्दा हाम्रो अलग पार्टी हो, यसको विचारै फरक छ।
के हिसाबले चाहिँ अलग पार्टी हो जस्तो लाग्छ?
यो अब प्रत्यक्ष जनतासँग सरकार राखेर श्रममा जोडिन्छ होइन, गाडीमा मात्रै हुर्किँदैन। त्यो भएको कारणले गर्दाखेरि गरिबको जनजीविकासँग प्रत्यक्ष फाइदा हुने गरेर यो पार्टीले काम गर्छ।
हस्, तपाईँ पनि अब टाढाबाट आउनुभएको छ, तपाईँलाई पनि आगामी राजनीतिक भविष्यको पनि शुभकामना छ र साथै श्रमदानको पनि शुभकामना छ।
धन्यवाद।
हस्।